साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। र अहिले चाहिँ म मुगलिन र नानघाटको बिचमा छु। हिजो बेलुका आएर 9 बजेतिर खाना खाएर यहाँ सुतेको थिएँ र योभन्दा लास्ट भिडियोमा चाहिँ म पोखरा जाँदैछु भनेको थिएँ। र त्योभन्दा अगाडि बुटवलबाट ननस्टप रातभरि हिँडेर काठमाडौँ गएर खाली गरियो। काठमाडौँ पनि फेरि त्यस्तै भएर लोड गरेर अनि ननस्टप हिँडेर पोखरा आइपुग्यो। पोखरा आएर ल सुतेर अब फ्रेस हुने अनि नुहाइधुवाइ गरेर अनि सोलुको लोड गरेर जाने भनेको त्यसो नि भएन। मन्डीमा फलफुल झार्दा घरि कहाँ घरि कहाँ दिनभरि सुत्न नि पाएन। फेरि गाडी अलिअलि बनाउन थियो, त्यसपछि लोड गर्न जाँदा के के गर्दा त अनि रेस्ट गर्नै पाएको थिएन। सो हिजो टाइममै 9 बजेतिर 9:30 बजीतिर म यहाँनिर पुगेर रेस्ट गरेको थिएँ। यो चाहिँ यतापट्टि मुगलिन यतापट्टि नानघाटको बिचमा छ। मैले यहाँनिर अस्ति भर्खर भनिरहेको थिएँ सेती दोभान भन्ने ठाउँ हो यो गुरुङ होटल। यहाँ राम्रै खाना पाइन्छ र मेन कुरा अरू गर्मीको समयमा पनि यहाँनिर चाहिँ शीतल हुन्छ क्या यहाँनिरको मौसम, त्यसले गर्दाखेरि म यहाँ रोकेको छु। र यहाँनिर देख्न सक्नुहुन्छ है त्रिशुली नदी, त्यो अस्ति सायद त्यो एन्जल अनि त्यसपछि प्रतिज्ञा त्यो गाडीहरूलाई चाहिँ पहिरोले हानेको योभन्दा अगाडि नै हो सायद सिमलताल भन्ने। अनि त्रिशुली नदीको अवस्था यस्तो पो छ हेर्नु न, आमा कत्रो भयङ्कर भइरहेछ। अब ननस्टप यो बर्खा लागेको भएर पानी परेको परै होइन, अलिकति इन्डियाबाट पनि त्यो खोज्ने टोली आएको पनि खोज्न सक्दैनौँ हामी भनेर फर्किँदैछन् भन्ने खालको न्युज पनि मैले देखिरहेको थिएँ। यस्तो छ अवस्था, कसरी खोज्ने अब खै। अब त्यही विषयमा पढे लेखेको जानेको मान्छेलाई त सजिलो हुन्छ कि हामी जस्तो आम मान्छेलाई त ठुलै कुरो हो नि, कसरी खोज्ने होइन यस्तो ठाउँमा। पानी पऱ्यो र फाइनल्ली मैले गाडीमा म्युजिक पनि हालेर आएको छु है। आहा, चलिरहेछ है। मैले भनेको गीत चाहिँ यही हो क्या। साथीहरू अब गीतहरू बजाउँदै सुनाउनु पर्यो दाइ भन्नुभएको थियो। सो गीत धेरै बजायो भने अब च्यानलमा चाहिँ अब होइन भिडियोमा कपिराइट क्लेम आउँछ, सो त्यही भएको भएर गीत बजाइँदैन भन्ने कुरो अब जानकारी गराइदिएँ, किनभने धेरैजनालाई थाहा नभएर अनि गीत बजाएर चलाउनु न भन्नुभएको हुन्छ नि त। सो गीत बजाएर भिडियो बनाउनु चाहिँ मिल्दैन क्या, त्यसैले गर्दाखेरि है। बुफर चाहिँ भयङ्कर म बबालै बज्छ। एउटा अर्को गीत अलिक राम्रो राम्रोवाला सुनाइदिउँ। अहिले यो तिजको ऊ आएको भएर मैले तिजको गीतहरू पनि डाउनलोड गरेको छु। कस्तो छ म्युजिक सिस्टम, बबालै छ है साथीहरू। कपिराइट आउँछ, अब बन्द गर्नुपर्छ है। र साथीहरू फाइनली म यहाँबाट गाडी निकालेर हिँडिसकेँ। पानी परिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ सिम सिम सिम। अब दिनभरि त्यहाँ लोड गर्दा ठिकै भयो, बेलुकाबाट चिसो चिसो भइहाल्यो। फेरि लुगा पनि धुन टन्नै, लुगा धोएर नसुक्ने भनेर म चाहिँ त्यत्तिकै हिँडिहालेँ। बेलुका यहाँ आएर नुहाऊँ भनेको यस्तै बारिसको मौसम चिसो चिसो थियो, अहिले नि यस्तै छ। सो त्यही भएर लुगै चेन्ज गर्न पाइएन क्या। अब गीत सुन्दै भिडियो बनायो भने हुँदैन, कपिराइट लाग्छ, नत्र बजाइहाल्थेँ। रेडी छ त्यहाँ। अब क्यामेरा बन्द गर्ने बित्तिकै अफ क्यामेरामा चाहिँ म्युजिक सुन्नुपर्छ। म्युजिक सिस्टम चाहिँ आमामा बबालै बेस छ क्या, यस्तो मजाको बेस छ, पुरै छोडिदिनु न। पानी पानीमा कहाँ जाने हो?
बच्चाहरू यो ढोकै खोल्न सक्दैन, के रोक्नु अब। वाइपर चाहिँ अहिले यहाँ एउटा मात्रै छ क्या, एउटा त्यो बनाउनै नमिल्ने तरिकाले माथिबाट त्यो त्यहाँ सानो किलाहरू लागेको हुन्छ, त्यो पुरै भाँच्यो होइन, पुरानो भएर। अनि म कोलपुरमा गाडी बनाउँदै थिएँ, मैले जुन पसलबाट सामान किनेको थिएँ त्यो पसलमा वाइपर थियो, तर यो साइजको भएन होइन, अलिकति सानो भयो, हालेपछि बराबर हाल्नुपर्छ भनेर मैले त्यो हालिनँ। अनि अर्को पसलमा गएर सोधेको, अलिकति त्यो अब सामान उताबाट हाल्यो भनेर अनि त्यसको रेट के अलिकति बढी भनेको जस्तो लाग्यो, त्यही भएर अनि हालेन। त्यसपछि हिँडेको होइन, अनि यत्तिकै हिँडेर आएको छु, खासै फरक पर्दैन पर्नलाई। एमा यो त्रिशुली त भयङ्करै पो भयो क्या, आम्मामा कत्रो पो छ। झन् त्यहाँ तल नारायणी के अरे नानघाट उतापट्टि पुलमा गाडी त सन न हेर्नु त। वाह पानी परेको बेला त हर्न झन् मिठो सुनिन्छ कि। कर्मैले घुमायो मलाई, कर्मैले घुमायो। साथीहरू अब तिज पनि लागिसक्यो है। तिज लागे सँगसँगै गाउँमा राति राति होइन अब नाच्छन् नि त सबैको घर घर, अनि ओहो गाउँभरि घुम्यो। काँक्राको सिजन हुन्छ, अनि कसका घरमा राम्रा काँक्रा छन् यसो राति नाचो सकेर आउने बेलामा चाहिँ काँक्रा साँक्रा खाँदै हिँड्ने होइन। अब त्यस्तो गर्ने समय पनि थियो हजुर, के गर्ने। अनि अब गाह्रो छ अहिले चाहिँ। कर्मैले घुमायो। तर पहिलाको जस्तो तिजको रमाइलो चाहिँ अहिले मलाई लाग्दैन, किनभने म योभन्दा अघिल्लो साल घरतिरै थिएँ, तर म कहिले नि बेलुका हेर्न गइनँ क्या कसैका नि। पहिलाको जस्तो होइन मुखले गीत गाउने चट्ट लाएर होइन, मादल बजाएर झ्याउरी तालमा झ्याम झ्याम हानेर होइन, बाँसुरी हान्ने केटाहरू भयो बाँसुरी हानेर त्यो तिजको मजा नै त्यस्तो खालको थियो क्या, त्यस्तो रमाइलो खालको थियो। अनि जस तिज आयो साउनको 1 गते त्यो लुतो फाल्ने के के पड्काउने दिन हुन्छ होइन, अनि त्यो पड्काइसकेपछिबाट लगभग 1 महिना नाच्न सुरु हुन्थ्यो तिजको दिनसम्मै। र तिजको दिन झन् ठाउँ ठाउँमा यस्तो कार्यक्रम हुन त अब हामी बच्चा भएर हामीलाई हाम्रो समय रमाइलो लागेर अहिलेको बच्चाहरूको समय नराम्रो लाग्यो हो कि है, त्यो म जान्दिनँ, तर त्यति बेलाको रमाइलो नै छुट्टै के। अब खेल्ने कुराहरू अब गुच्चा खोपी अब त्यस्तो त्यस्तो अब खेलाइको कुरो त झन् छँदैछ, तर यो विशेष तिजको चाहिँ रमाइलो नै अर्कै किसिमको थियो क्या। अब अहिले चाहिँ जहाँ पनि अब यो बुफरहरू छँदैछ है, ठुल्ठुलो साउन्ड सिस्टम राख्यो, डुङडुङ बजायो होइन, अब यस्तो खालको छ अहिले। अलिकति तिजको भ्यालु पनि के भन्छ त्यसलाई, अब सबै चाडपर्वको बिस्तारै घट्दै गएको चाहिँ म देख्छु। तिजको चाहिँ हो ल एकपटक हाम्रो पुरानो पुरानो मित्रहरूले कमेन्ट गर्नुहोस् त, त्यो जमानामा होइन आफ्नो पालामा कतिको रमाइलो गर्नुभयो यस्तो तिजमा, कस्तो हुन्थ्यो माहौल, एकचोटि कमेन्ट गर्नुहोस् है। पुराना यादहरूलाई एकचोटि फेरि ताजा बनाऊ। आमामा भयङ्कर झरी पऱ्यो, यस्तैमा हो क्या फेरि ढुङ्गा झर्ने नि मा कटक्स। अब के गर्नु त अब है। अनि तिजको गीतहरू पनि सुन्नुहोस् न, पहिलाको गीतहरू होइन, तिजको बेलामा अब जस एउटा चेलीको एउटा महिला मान्छेको आफ्नो भनौँ न हरेक समस्याहरू पीडाहरूको बारेमा गीतहरू गुनगुनाइन्थ्यो होइन। एउटा पीडा पोख्ने पीडालाई पनि जे होस् के भन्छ यस्तो म्युजिकमा ढालेर शब्दमा ढालेर होइन यस्तो राम्रो राम्रो गीतहरू बन्थे होइन।
जुन अझै पनि कालजयी गीत छन्। होइन रहेछ। अनि तर अहिलेका तीज गीतहरू हेर्नुहोस् त, अहिले विगत 5-7 वर्ष 10 वर्ष यताका तीज गीतहरू अब सँगै परिवारमा बसेर सुन्न लायक हेर्न लायकका पनि हुँदैनन्। र यस्तो किसिमको विकृति फैलिरहँदा चाहिँ अब आफूलाई चित्त बुझ्दैन, के हेर्ने अब भन्ने कसलाई भन्ने, गर्नेले गरिरहेछन् उनीहरूले। हुन त फेरि अब कलाकारहरू पनि त्यस्तै, प्लस अब अडियन्स पनि अहिलेको त्यस्तै भयो क्या। जति अब भनौँ न छाडा, जति नराम्रो त्यस्तो खालको कुराहरू चाहिँ अडियन्सले पनि बढी हेर्ने, राम्रो बनायो भनेदेखि होइन, दुःख सुखका त्यस्ता खालका बनायो भनेदेखि अहिलेको अडियन्सले पनि नहेर्ने भएको भएर हो कि के हो होइन। अब सबैको त्यो हामी तपाईँ हामी सबैको भूमिका छ भन्ने चाहिँ मलाई लाग्यो है यसमा होइन। र अब सिर्जनाकारले राम्रो बनाउन खोज्यो होइन, चट्ट मिठो खालको त्यो किसिमको, अब मैले भने जस्तो पहिलाको लेभलको त्यस्तो खालको गीत बनायो भने अहिलेको अडियन्सले हेर्दैनन्, नहेरेपछि त्यो बनाएको के काम लाग्यो होइन र। अब चलाउनलाई भए पनि यो दुनियाँले जे मागिरहेछ जे चलिरहेछ त्यही अब त्यही लेभलकै दिनुपर्ने चाहिँ देखियो जस्तो लाग्छ, के गर्ने। तर पनि अब यस्तो किसिमको गीतहरू अझ के के पो छन्, भयङ्कर छाडा छाडा गीतहरू छ नि अहिले, तीज गीतहरू, लोकगीतहरू। र हाम्रो उता सुर्खेतको एकजना गायिका हुनुहुन्छ टिका पुन, उहाँको तीज गीतहरू यस्तो बबाल बबाल छ क्या। हुन त म पुरुष हो होइन, म एउटा मान्छे हो, तर मैले जो अब सबैका समस्याहरूलाई चाहिँ म बुझ्न सक्छु क्या। अब जो भनौँ न कसैको पनि क्या, कसैलाई दुःख परेको छ भनेदेखि अब भनौँ न बुझ्न सकिन्छ क्या अरूको दुःखलाई। अनि मलाई थाहा छ कि हुन त हामी छोरा मान्छेको जिन्दगी पनि सजिलो त छैन, दुःखै छ होइन, तर पनि अब मर्द हो यार भन्ने हो होइन त। तर लेडिजहरूको जो हाम्रो आमा दिदीबहिनी हाम्रो श्रीमतीहरूको जिन्दगी चाहिँ पनि सजिलो छैन कि, निकै गाह्रो छ। अनि सो अब धेरै कुराहरू छन् यसमा होइन, अब मैले सबै कुरा भनिराख्न जरुरी छैन, तर तपाईँ हामीले बुझ्न चाहिँ जरुरी छ है। सो त्यही भएको भएर प्लिज रेस्पेक्ट के भन्छ वुमेन, अब नारीहरूलाई, आफ्नो छोरीहरूलाई सबैलाई चाहिँ सम्मान गरौँ, रेस्पेक्ट गरौँ, माया गरौँ भन्छु है मैले चाहिँ। अनि उहाँको यो तीज गीतहरू यस्तो मिठो मिठो छ क्या, एउटा तीज गीत मसँग अझै मोबाइलमा छ होइन, आमामामामा त्यो गीत चाहिँ लगाएर हिँड्दिन जस्तो लाग्यो मलाई, यस्तो दामी गीत छ होइन। धेरै वर्ष भइसक्यो त्यो, 7-8 वर्ष पुरानो गीत हो क्या। मैले योभन्दा अगाडिको वर्षमा पनि मैले युट्युबमा राखेको थिएँ बेस्ट तीज सङ भनेर। त्यो लेभलको गीत हुनुपर्छ क्या। गीत पनि सिरियस छ, शब्द पनि भावुक होइन बनाउने हो, तर भनौँ न म्युजिकले पनि नचाउने यस्तो राम्रो गीत छ। यो गीत लगभग युट्युबमा यो गीत किन हो खै मैले भेटिनँ, तर मैले यो कता कताबाट मैले पहिल्यै त्यो मोबाइलमा चाहिँ नि पहिला गीत हाल्ने जमानामा हालेको बेलाबाटको गीत छ क्या मसँग, त्यति पुरानो चिजहरू मसँग छ होइन। त्यो गीत चाहिँ सुन्दै हिँडौँ जस्तो लाग्यो मलाई। टिका पुन दिदीको अघि पछि भुल्छु आमा भन्ने एउटा यस्तो गीत छ यार आमामा। तर अब तपाईँ हामी केटा मान्छे भएर ए तीजको गीत के सुन्ने भन्नुहुन्छ होला, एकपटक सुनि हेर्नुहोस् होइन, त्यो शब्दहरूलाई एकचोटि गहन रूपले सोची हेर्नुहोस् त, गीत कुन लेभलको छ क्या आमामामा, एकदम भित्रै मनैबाट सम्मान जागेर आउँछ क्या यस्तो खालको सिर्जना बनाउने मान्छेको लागि चाहिँ। साथीहरू गीत सुरु भइसक्यो है।
सुन्नुहोस् है शब्द।
हाम्रा बाबाले दिएको दाइजो, हाम्रा बाबाले दिएको दाइजो, लोटा र बटुकी झलमले गई, लोटा र बटुकी झलमले गई, कहिले गाउँसो माइत जाँदा पनि, कहिले गाउँसो माइत जाँदा पनि, हाँसेर बोल्दैनन् मेरा दाजुभाइ, हाँसेर बोल्दैनन् मेरा दाजुभाइ।
साथीहरू, यसरी म्युजिकको तालमा एक्लै यसरी एक्लै हिँड्नुको मजा तपाईँहरूलाई थाहै छैन। त्यही भएर एक्लै नहिँड्नु, मान्छे लिएर हिँड्नु भन्नुहुन्छ। एक्लै हिँड्नुको मजा धेरै रमाइलो छ क्या। गीत सुनौँ है।
बाबा आमा भए मलाई कसैले बाबा आमा भए मलाई कसैले दाजुभाइले अब किन फुर्सद पाउँदा, दाजुभाइले मेरो लागि अब किन फुर्सद पाउँदा।
ए
हाम्री आमाले दिएको फेवा, हाम्री आमाले दिएको फेवा, चुनमुनो बाख्राको बाटोभरि नै, चुनमुनो बाख्राको बाटोभरि नै, आमा खाइयो बाबा पनि खाइयो, आमा खाइयो बाबा पनि खाइयो, कुनिया माइतीको बाटोभरि नै, कुनिया माइतीको बाटोभरि नै। अघि पछि भुल्छु आमा, घाँस दौरा मेलामा, अघि पछि भुल्छु आमा, घाँस दौरा मेलामा, साह्रै याद आउँछ आमा तिजको बेलामा, साह्रै याद आउँछ आमा किन होला तिजको बेलामा। हाम्रो मामाले दिएको दाइजो, हाम्रो मामाले दिएको दाइजो, चमचमे चाँदीको पाउजूभरि नै, चमचमे चाँदीको पाउजूभरि नै, कहिले गाउँसो माइत जाँदा पनि, कहिले गाउँसो माइत जाँदा पनि, झर्केर रिसाउँछिन् भाउजूभरि नै, झर्केर रिसाउँछिन् भाउजूभरि नै। किन होला सपनीमा बाबा आएको, किन होला सपनीमा बाबा
मान्छेहरू यार बाटो छ नि होइन, उकालोमा अब 4 नम्बरमा हिँडिरहेको गाडी 3मा हाल्न भन्दा मैले तलैबाट लाइट दिएर गाडी हालिसकेँ। यसो साइड गरिदिएर नभए त्यत्तिकै रोक्दै नि भइगयो नि। ठाउँको ठाउँ खडा गर्छ, अझै लाइट दिन्छ यार मान्छे यार। उकालोमा चढिरहेको गाडीलाई पहिलो प्राथमिकता दिने भन्ने कुरो नि थाहा छैन, झन् लोड गाडीलाई।
बिस्तारै आउँदैछ है रामनगर। गीत सकियो क्या साथीहरू? ओहो ल, फाइनली गीत पनि सकियो है। साह्रै मनपर्ने गीत हो यो चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो है? यो गीत खासै युट्युबमा छैन, मैले धेरै खोजेको होइन, खै किन यो गीत चाहिँ छैन युट्युबमा, तर मसँग चाहिँ छ र म सुन्छु पनि। म त तिज नआएको बेला पनि सुनिदिन्छु क्या अब, किनभने आफ्नो पनि छोरी छ, आफ्नो पनि आमा छ होइन। अनि सो अब भनिहालेँ नि मैले, प्लिज रेस्पेक्ट वुमेन भनेर होइन। अब त्यही हो, तर मेरो अडियन्सलाई चाहिँ म पोजिटिभ कुरा नै सिकाउन चाहन्छु। कहिले पनि नराम्रो कुरा चाहिँ नराम्रो कुरामा प्रोत्साहन दिन चाहिँ म चाहदिनँ। सकेसम्म सभ्य समाजको निर्माण गरौँ होइन। अस्तिबाट मैले भनिरहेको थिएँ सेभ ह्युम्यानिटी होइन, मानवताभन्दा ठुलो अरूको कुनै धर्म पनि छैन। सबभन्दा पहिलो कुरो चाहिँ एउटा मानव भइसकेपछि मानवता चाहिँ बचाइराखौँ होइन, मान्छेको व्यवहार गरौँ पनि भनेर भनिरहेको थिएँ। यस्तै नै छ अब कुराकानी गर्दा गर्दै। अब हुन त म जति नै बोलिदिन्छु, जुन टपिकमा भने नि बोल्नलाई समस्या छैन, कुरा गरिन्छ, तर त्यस्तो फाल्टु कुरा नि गरिँदैन फेरि है। त्यही हो। अब आज ठ्याक्कै अब यो तिज विशेषमा आउँदाखेरि यो टपिक पनि आइ नै हाल्यो होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो आफ्नो विचार, यो माहौलमा मैले राखेको विचार र तपाईँको विचार के छ यसमा कमेन्ट गर्नुहोला। र अब हामी सोलुको यात्रामा जाँदैछौँ। मैले अस्ति पनि भनेको थिएँ, ननस्टप सोलु हिँडेको बेला त म हेर्दिनँ दाइ तपाईँको भिडियो भनेर पनि कमेन्ट आएको थियो एकजना भाइको, माफ गर्नु होला भाइ। अब मैले अस्तिको भिडियोमा पनि भनिरहेको थिएँ अगाडि कि अब यता हिँड्दा के हुन्छ र अन्त हिँड्दा कस्तो हुन्छ माहौल भनेर होइन। विगत अहिले 20 दिन हाम्रो फ्याक्ट्री बन्द भएर लोड नहुँदाखेरि, सोलुको हिँडाइमा नहुँदाखेरि हामी अब यत्तिकै घरि कहाँ दौड्याछ घरि कहाँ दौड्याछ है, गाडी नि हिँडेको छ, पैसा नि बचे जस्तो लाग्दैन, 10,000 15,000 20,000 भाडा त यार त्यो बुझे जस्तो लाग्दैन होइन। सो अब धेरै कुरो नगर्दै रामनगर पुगी त हालियो। अनि अब भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मिठो कमेन्ट छोड्नुहोस् है। अनि म अहिलेलाई चाहिँ छुट्टिन्छु, हामी फेरि अर्को एपिसोडमा अर्को भिडियोमा भेट्ने नै छौँ है। तपाईँ हामी सबैजनाको भलो होस्, हाम्रो देशको भलो होस्। बाई बाई, जय नेपाल।